3 दिन अगाडिसम्म यहाँ पुष्पलालको शालिग थियो। आन्दोलनको क्रममा यहाँ पुष्पलालको शालिग हटेर यहाँ युवा चोक भनेर राखिएको छ। विराटनगरको मध्य भागमा रहेको पिताजी कृष्णप्रसाद कोइरालाको घर जहाँ जलाइएको छ त्यहाँ पुगेर आएको। अब त्यो तीनजना काङ्ग्रेसका चाहिँबाट प्रधानमन्त्री, कुन पार्टीबाट प्रधानमन्त्री भएका घर, सुजाता कोइराला घर, शेखर कोइराला घर भनेर होइन, एउटा क्रान्तिकारी जसले राणा शासनको विरुद्ध सङ्घर्ष गर्यो त्यसको चाहिँ पुगेको थिएँ। अर्को विराटनगरको उत्तरी भागमा यो पुष्पलाल चोक, त्यो पुष्पलाल जसले सङ्घर्ष गर्यो, जसको दाई गङ्गालाल जसले चाहिँ राणा शासनको विरुद्ध सङ्घर्ष गरे र चाहिँ मृत्युदण्ड प्राप्त गरे तर सम्झौता गरेन, त्यो पुष्पलाललाई यहाँ हटाइयो। किन भनेदेखि लाग्यो मान्छेहरूलाई यो चाहिँ एमालेहरूको पुष्पलाल हो भन्ने लाग्यो। तर आजको नेतृत्वको जुन एमाले छ त्यो र यो पुष्पलालको कुनै सम्बन्धै थिएन। हेर्नुहोस्, आजको एमाले, आजको नेतृत्वले त खालि चाकरी गर्न, दलाली गर्न मात्र सिकाएको थियो। यो पुष्पलालको क्रान्तिकारीपन कहिले सिकाएन। वर्षमा एकचोटि फुलमाला लगाइदिने, पुष्पलाल हाम्रो हो भन्ने, तर पुष्पलालको कुनै पनि सिद्धान्तलाई अवलम्बन नगर्ने। त्यो पुष्पलाल जसले सङ्घर्ष गरेर अभावको जिन्दगीमा मृत्युवरण गर्नु पर्यो तर सम्झौता गरेन सत्तासँग। तर आजका एमालेहरू जो सत्ताका लागि सबै गर्ने खालका, अनि तिनीहरूले यो पुष्पलाल, तिनीहरूकै पुष्पलाल सोचे। आजको एमाले बताउँदा नि बताएन पुष्पलाल कस्तो मान्छे भन्ने कुरा आजको युवालाई थाहा नै भएन कि पुष्पलाल कस्ता मान्छे थिए भनेर, नत्र भने यो शालिग यहाँबाट फोड्ने थिएनन्। एमालेमा पनि 3-4 किसिमको एमाले छन्, इमान्दार खालका, सिधा सादा खालका एमाले ती पार्टीबाट धेरै आउट भइसके, कोही कोही अलिअलि भोटर्स भएर बसेका छन्। नत्र दास खालका एमाले, चाकरीबाज एमाले, दलाल एमाले, शासक एमाले, त्यस्तै खालका एमाले छन् जसले कम्युनिस्ट पार्टी सार्टी केही बुझ्दैनन्, खालि कसरी कमाउने बुझ्दछन्। त्यस्तै कारणले गर्दा आज यो पुष्पलालको शालिगको यो भएको छ। यदि इमान्दारको एमालेवालाहरू हुने थिए भनेदेखि जनताहरूलाई पुष्पलालको बारे बताइएको हुन्थ्यो भने कसैले यो फोड्नेवाला पनि थिएन। र साँच्चै श्रद्धा भएका एमालेहरू हुन्थे भनेदेखि यहाँ सारा एमाले छु भन्छन् भने आफूलाई एकजना कोही प्रतिवादमा पनि उत्रेनन्। त्यसो हुँदाखेरि यो कुनै एमालेसँग सम्बन्धित थिएन। हेर्नुहोस् है, यो सम्बन्धितै होइन। हेर्नुहोस्, यो आजको एमाले र पुष्पलालको कुनै सम्बन्धै छैन। कहाँ क्रान्तिकारी पुष्पलाल, कहाँ यो दलाल एमाले आजको चाहिँ। त्यसो हुँदाखेरि युवाहरूले थाहा नपाएर यो फोड्नु भएको छ, निकै नै दुःखद छ यो।